Hello everyone, good morning, welcome back to my new video. हजुरहरूलाई स्वागत छ साथीहरू हाम्रो लाङटाङ पतेल फार्ममा। म चाहिँ बिहानै ब्लग स्टार्ट गरेको साथीहरू, आज हजुरहरूकै लागि हजुरहरू सामु चाहिँ एकदम धेरै कुरा गर्न मन लाग्यो। अनि आज चाहिँ विशेष के छ भने मेरो युट्युब हेर्नु भएर चाहिँ मेरो विश्वासमा एकदम टाढादेखि मेरो दाजुभाइहरूले चाहिँ मेरो विश्वास गर्नु भएर चाहिँ बच्चा योभन्दा झन्डै एक महिना अगाडि बुक गर्नुभएको थियो। अनि बुकिङ भइसकेको थियो बच्चाहरू चाहिँ हैन। अनि आज चाहिँ म एकदम धेरै टाढा चाहिँ मेरो बच्चा पाठापाठीहरू चाहिँ पठाउँदैछु। साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। मैले चाहिँ आज बच्चा कहाँ कहाँ पठाउँदैछु त त्यो पनि हजुरहरूलाई यसो जानकारी दिउँ भनेर भिडियो स्टार्ट गरेको साथीहरू। अहिले चाहिँ बिहानै छ है, एकदम पानी फेरि नुवाकोटमा पानी पर्न लागेको छ साथीहरू, एकदमै धेरै धुम्म भइरहेको छ, वारिपारी सबै खुला छैन। यहाँ चाहिँ मैले बत्ती बालेको भएर अलिकति लाइट आइरहेको छ साथीहरू। बिहानै हेर्नु न चराचुरुङ्गीको आवाज, आहा कानलाई कति आनन्द भएको हेर्नु न, कति मजाले कराएको यिनीहरू हेर्नु त। ए माथितिर यो बाँसको झ्याङमा बसेर कराइरहेको छ क्या साथीहरू, यस्तो मजाले कराइरहेको छ। साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मैले चाहिँ आज एकदम धेरै टाढा है मेरो चारजना मेरो युट्युब फ्यामिलीलाई चाहिँ मैले योभन्दा एक महिना अगाडि चाहिँ बच्चा उहाँहरूले बुक गर्नुभएको थियो। अनि मैले चाहिँ त्यो बच्चाहरू चाहिँ आज पठाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कता कता पठाउँछु सबै कुराहरू हजुरहरू सामु भिडियोमा राख्नेछु साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि मलाई एकदम धेरै खुसी लागिरहेको छ हजुरहरूको माया साथ सपोर्टको लागि। 1K subscriber पनि पुऱ्याइदिनु भयो है। अझै पनि यो यति धेरै मायाको एकदम धेरै अपेक्षा राखेको छु मैले चाहिँ हजुरहरू सामु। हजुरहरूले यति सर्ट पिरियडमा चाहिँ मलाई एकदम धेरै सपोर्ट गर्नु भएर 1K subscriber पुग्नको लागि मान्छेले कति दुःख गर्नु पर्थ्यो होइन, तर हजुरहरूले चाहिँ मलाई 4 महिनाको पिरियडमा चाहिँ 1K subscriber पुऱ्याइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब नयाँ वर्ष पनि मानियो, हजुरहरूले पनि मान्नुभयो होला। फेरि नयाँ काम नयाँ दिनहरूको सुरुवात हुँदैछ है। हजुरहरूको पनि उत्तर उत्तर प्रगतिको कामना गर्दछु। नयाँ दिनमा नयाँ कामहरू एकदम धेरै सफलता मिलोस् हजुरहरूको पनि भन्न चाहन्छु साथीहरू। बिहानै भएर होला आवाज पनि राम्रोसँग आइरहेको छैन साथीहरू। अब चाहिँ मैले 10वटा बच्चा आज फार्मबाट बिदाई गर्दैछ। मेरो पाठापाठीहरू चाहिँ एकदम धेरै एकदम रमाइलो एकदम नेपालकै सुन्दर टप ठाउँमा पुग्दैछ है। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म चाहिँ जाँदैन भने भए तापनि मेरो छापको खुर्कोटसम्म चाहिँ पुग्दै आज जाँदै हुनुहुन्छ है। 10वटा बच्चा लिएर त्यहाँबाट चाहिँ बच्चाहरू कता कता जान्छ त त्यो पनि मैले अहिले यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त साथीहरू। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छुटेको छ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। अनि ल भिडियोलाई अन्तिमसम्म हेर्नु है त। अहिले भेटौँला। ल बच्चा पाठापाठीहरू हाल्नको लागि चाहिँ भाँडो क्रेट रेडी हुँदैछ साथीहरू। ब्रेन्डिङ तारले यसरी बाँधेको। बच्चाहरूलाई अघि नै दाना हालिदिएको, ए खाइसकेछ। ल है दाजुभाइहरू, हजुरहरूको लागि चाहिँ बच्चा यही बच्चाहरू आउँदैछ। तिनवटा चाहिँ खाएर उता अगाएर बसेछ, दुईवटा चाहिँ खाँदैछ। अब यिनीहरूलाई नखुवाइकन लिएर जाने कुरो हुँदैन यति टाढामा है। अब भन्दा भन्दै यत्रो छ्याङ्गै उजालो भइसक्यो। अब दाना त खान दिनु पर्यो है बच्चाहरू। यहाँ तिनवटा छ दाना। ओ त्यो तिनवटा त उता गएर सुतेछ। बिहानको अब उता पठाउनेहरूलाई पठाएर मात्रै दाना हालिदिनु, दाना पानी हाल्नुपर्छ, सरसफाइ गर्नु पर्यो पहिला। यस्तै छ है साथीहरू। यिनीहरू त उठेकै छैन झन्। खोरहरू सबै भिजाइराखेको, बाबाले अघि नै भिजाइराख्नु भएछ। भाले मस्त सुत्दैछ है। ल हजुर हजुर छोरी भाले त उठेकै रहन्छ। ल साथीहरू, बच्चा चाहिँ दुईटा तिनवटा क्रेट चाहिँ माथि गाडीमा हाल्न लैजानु भएको छ। ए तिनवटा क्रेट चाहिँ यहाँ छ। दाजुभाइ हजुरहरूको बदेल आज चाहिँ आइसकेको छ। राम्रोसँग हुर्काउनु होला। मेरो पाठापाठीहरू चाहिँ एकदम धेरै सुन्दर ठाउँमा, एकदम राम्रो ठाउँमा जाँदैछ। कहाँ त म अहिले नै भन्छु, इटहरी एकजना दाजुले दुईटा इटहरीमा, अनि त्यसपछि इलामको फिक्कल इलामको फिक्कल भन्ने ठाउँमा चाहिँ चारवटा, दुईटा भाले दुईटा पोथी, अनि ओखलढुङ्गा एउटा भाले एउटा पोथी, अनि सिन्धुली एउटा भाले एउटा पोथी जाँदैछ। 10वटा बच्चाहरू चाहिँ मेरो यहाँबाट आज जाँदैछ। राम्रोसँग हुर्काउनु होला बच्चा भन्न चाहन्छु। फेरि अर्को साल चाहिँ हजुरहरू यति टाढादेखि चाहिँ यसरी बच्चा लिन आउनु नपरोस्, हजुरहरूकोतिर नै हजुरहरूको बदेलले नै पाएर चाहिँ मैले ब्रिडिङ भएको चाहिँ देख्न पाओस् है दाजुभाइहरू। म त्यही भन्छु हजुरहरूलाई धेरै धेरै शुभकामना। नयाँ काम सुरु गर्नुभएको छ, तपाईँहरूको सफलता मिलोस्, एकदम धेरै मेरो आँखाले पनि देख्न पाओस्। मैले जसरी यसरी नै भिडियो बनाएर हजुरहरूले हाल्नुभयो भने मेरो आँखाले पनि देख्न पाओस्, मलाई पनि एकदम खुसी मिल्नेछ। मेरो कामलाई हजुरहरूले कदर गरेर मेरो कामलाई एकदम धेरै सम्मान गर्नुभएको छ र अनि हजुरहरूले पनि सुरुवात गर्दै हुनुहुन्छ, हजुरहरूको पनि उत्तर उत्तर प्रगतिको कामना भन्न चाहन्छु म चाहिँ है। अनि कति नयाँ साथीहरूलाई पनि तपाईँहरूलाई पनि बँदेल पालनमा चाहिँ इच्छुक छ भने चाहिँ हामीसँग सम्पर्कमा रहनुहोला। हामी चाहिँ बच्चा बेच्छौँ पनि भन्न चाहन्छु। साथीहरू तिनवटा चाहिँ माथि गयो, यहाँ दुईवटा बाँकी छ, दुईवटा क्रेट बाँकी छ। आज चाहिँ रामेछापको खुर्कोट भन्ने ठाउँसम्म हामी जाँदैछौँ। अनि खुर्कोटमा चाहिँ सिन्धुलीको एकजना भाइ, अनि ओखलढुङ्गाको दाजु, राई दाजु, अनि त्यसपछि के अरे इलामको ईश्वर कार्की दाजु, अनि उता यसरी इलाम रे के अरे इटहरीको, अनि त्यसपछि इलामको भाइ आउँदै हुनुहुन्छ। एकदम नेपालकै टफ, एकदम राम्रो ठाउँमा, एकदम सुन्दर ठाउँमा पुग्दैछ मेरो बँदेलहरू चाहिँ। बँदेलहरूको पनि सौभाग्यको कुरा हो त्यो है, एकदम राम्रो ठाउँमा पुग्नु। त्यहाँ गएर पनि राम्रो फर्स्ट आओस् भन्न चाहन्छु म चाहिँ। मेरो भनिहालेँ नि मैले, केही समस्या यो बच्चाहरूमा केही समस्याहरू पऱ्यो भने चाहिँ मलाई फोन गरेर सोद्धा पनि हुन्छ हामीसँग। अनि मैले चाहिँ के भन्न चाहेँ भने दाजुभाइहरूलाई केही समयको लागि चाहिँ पकाएर खानिदिनु, काँचो नखानिदिनु। काँचोमा चाहिँ अलिकति डायरिया हुने सम्भावना धेरै हुन्छ बच्चाहरूमा। बच्चा अहिले चाहिँ हामीले पकाएर नै खानिदिरहेको छ, डायरिया सायरिया केही पनि छैन। अनि यो परालमा आमासँग परालमा राखेको हुनाले चाहिँ अलिकति यिनीहरूलाई चाहिँ छालामा अलिकति समस्या हुन्छ, त्यसको लागि चाहिँ टेन्सन नगर्नु। हामीले यहाँ इन्जेक्सन लगाएर अस्ति भर्खर मात्रै इन्जेक्सन लगाएको, छालामा अलिअलि सेतोहरू देखेको छ भने त्यसको लागि समस्या चिन्ता नगर्नु, इन्जेक्सन लगाएको छ। अबको हप्ता 10-12 दिनपछि बिस्तारै हट्दै जान्छ, किनभने आमासँग भएको बेलामा चाहिँ परालमा, अनि फेरि आमालाई त्यतिखेर आमासँग भएको बेलामा नुहाउन ओर्न पाउँदैन, त्यो भएर चाहिँ चिसो लाग्छ नि त, त्यो भएर चाहिँ अलिकति समस्या हुन्छ। अब चाहिँ आमासँग छुटिसके पछाडि चाहिँ मजाले, अब त फेरि गर्मीको महिना पनि सुरु भयो, त्यस्तै खासै चिसो छैन भने त पराल नदिँदा पनि हुन्छ। अलिकति चिसो पानी आएको टाइमहरूमा चाहिँ दिनु, नभए त्यस्तो दिनमा त्यस्तो धेरै परालमै राख्नुपर्छ भन्ने नि छैन। अहिले चाहिँ अब बेलुकातिर साँझमा दिँदा अनि झरीहरू पऱ्यो भने चाहिँ दिँदा हुन्छ। त्यो परालमा राखिसकेपछि चाहिँ अलिकति छालामा चाहिँ समस्या आउँछ, त्यो परालले चिलाउने हुन्छ है, त्यति मात्रै हो, अरू केही पनि समस्या छैन। राम्रोसँग दाना खाइसकेको छ, अहिले पनि टन्न दाना खाँदेर गाडीमा हाल्न लगाएको है त। भिडियोलाई हेर्दै गर्नुहोला, म उता माथि गाडीसम्म पनि पुग्नेछु है त। ल बँदेलको बच्चा चाहिँ गाडीसम्म लग्दै हुनुहुन्छ। ल आउँछ र। ल बँदेल बच्चा चाहिँ यहाँ गाडीमा हालिसक्यो साथीहरू। ए तिरपाल त पानी आयो भने आज पानी आउँछ भने अरे बरु दिउँसो
पानी आयो भने त्यो तलतिर जाम हुँदैन भन्ने सुनेको थिएँ।
हो र। त्यही त, ए उताको त्यो सिन्धुलीको भाइले पनि त्यही भन्दै हुनुहुन्थ्यो, पानी आयो भने त जाम हुन्छ दिदी भनिरहनु भएको थियो, के गर्ने होला। ल साथीहरू, यो गाडीमा चाहिँ बच्चा हालिसक्यो, धेरै टाढाको यात्रा छ मेरो बच्चाहरू।
तिनजना ड्राइभरसित तिनजना बस्न मिल्ने रहेछ। कहाँ जान्छ? यहाँ जानुहुन्न छ र? आऊ न। ल साथीहरू, गाडीमा चाहिँ अब बँदेलको बच्चा हिँड्यो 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 यात्रा। म आयो आयो। ल मामा राम्रोसँग लाग्नु होला, हाम्रो बच्चाहरूलाई राम्रोसँग लिएर जानु।
यो के अरे मामासँग गइरह्यो भने तिम्रो भोलि पनि पर्सि पनि आउँदैन।
ल ल है दाजुभाइहरू, हजुरहरूको बँदेल आयो, हाम्रो घरबाट हिँड्यो अब। हस् हस् हस्। ल फाइनल्ली साथीहरू, मैले चाहिँ बँदेल पठाएँ यहाँबाट, गाडी हिँडिसक्नुभयो है दाजुभाइहरू। तपाईँहरूको बँदेल चाहिँ हिँडिसक्यो यहाँबाट। बुवा आउनुभएको छ, बुवालाई फोन गर्नुहोला, राम्रोसँग लैजानु होला उता। उता लगेपछि केही समस्याहरू यताउता भयो भने फोन गरेर बुझ्नु होला हामीलाई भन्न चाहन्छु। ल है त हाम्रो युट्युब फ्यामिली, मैले हजुरहरूलाई पनि भने है, मैले चाहिँ एकदम धेरै टाढो पठाएको छु बँदेल। एकदम एकदम टाढो भनेको चाहिँ इलाम हो है। इलामको भाइहरू बिचरा हिजो राति नै 2 बजीतिर हिँड्नुभएको, अहिले गाईघाट आइपुग्यो भन्ने खबर आएको छ मलाई। भाइहरू एकदम धेरै मेहनतिलो हुनुहुँदो रहेछ, त्यति टाढाबाट पनि यसरी बँदेलको बच्चालाई लिन यति टाढाबाट आउनुभएको छ। तपाईँहरूको उन्नति प्रगति होस् है। इटहरीको दाई, खोटा के अरे ओखलढुङ्गाको दाई अनि यता सिन्धुलीको भाइ है, हजुरहरूको एकदम उत्तर उत्तर प्रगति होस्। उता लगेर चाहिँ मैले भनिहालेँ है, ब्रिडिङ भएको देख्न पाओस्, सन्तान एकदम धेरै बँदेलले चाहिँ सन्तान दियोस् तपाईँहरूलाई भन्न चाहन्छु। एकदम धेरै आशीर्वाद तपाईँहरूलाई। अर्को वर्ष चाहिँ यसरी यत्रो टाढा बच्चा लिन आउनु नपरोस् तपाईँहरू है। मलाई चाहिँ आफ्नो व्यापार बिजनेस भन्दा पनि तपाईँहरूको त्यत्रो टाढादेखि आउनुभएको, अब इलाम भनेको त यहाँ होइन नि त, इटहरी भनेको यहाँ होइन होइन। अनि त्यस्तो टाढा टाढादेखि चाहिँ बँदेलको बच्चा बुक गर्नुभएको छ होइन। अर्को वर्ष चाहिँ तपाईँहरूकैतिर चाहिँ छरपष्ट होस् है, मैले देख्न पाओस् भन्न चाहन्छु। अनि राम्रोसँग पाल्नु होला। मेरो युट्युब फ्यामिली हजुरहरूलाई पनि बँदेलको बच्चा चाहिएको छ भने चाहिँ हामीसँग सम्पर्कमा रहनुहोला। हामी चाहिँ बच्चा बेच्छौँ। अब युट्युबबाटै जोडेर उहाँहरूलाई चाहिँ मेरो भिडियो, उहाँहरूले चाहिँ मेरो भिडियो हेरिदिनु भएर युट्युबबाटै जोडेर चाहिँ मलाई बुक गर्नुभएको थियो। फाइनल्ली त्यो बुकहरू चाहिँ मैले आज कम्प्लिट गर्न पाएँ। हजुरहरूको साथ सपोर्ट पाएको छु है, माया पाएको छु यति धेरै। अझै पनि धेरै मायाको अपेक्षा राख्नेछु हजुरहरू सामु भन्दै आजलाई चाहिँ म यो छोटो मिठो भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। फेरि साथीहरू अर्को भिडियोको साथमा फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ bye bye everyone, lots of Maya.